हेलो ए बाबा के हो
नमस्ते सबैलाई। हामीले चाहिँ रुटिन अफ नेपाल बन्दमा चाहिँ जुन चाहिँ contest meet and greet with निश्चल बस्नेत भन्ने चाहिँ जुन चाहिँ अस्ति हामीले चाहिँ एउटा कन्टेस्ट गरेको थियौँ, त्यस अन्तर्गत तपाईँहरूले चाहिँ एकदमै राम्रो रेस्पोन्स गर्नुभएको थियो। लगभग फेसबुक र इन्स्टाग्राम गरेर लगभग 6000 जति कमेन्ट अन्तर्गत हामीले चाहिँ 25जनालाई चाहिँ लकी विनरलाई चाहिँ हामीले छानेर चाहिँ हामीले बोलाएको थियौँ। त्यसमध्ये लगभग 23-24जना चाहिँ आउनुभएको छ होइन। सबैलाई स्वागत छ। अब निश्चल बस्नेत भन्ने कुरालाई चाहिँ अब हामीले इन्ट्रोडक्सन दिइराख्नु त पर्दैन होइन। तपाईँहरू उहाँहरूलाई भेट्नु भनेर आउनुभएको छ। अब तपाईँहरूको फ्यानहरूमध्ये अब कसलाई कसलाई निश्चल बस्नेतको बारेमा के छ लागेको कुराहरू भनेर चाहिँ तपाईँहरू चाहिँ होइन कोही इन्ट्रेस्ट हुनुहुन्छ यो निश्चल बस्नेतसँग केही कुरा गर्न इन्ट्रेस्ट छ भने चाहिँ अगाडि आएर चाहिँ यहाँनिर चाहिँ कोही छ इन्ट्रेस्ट हुनुहुन्छ?
नलजाइकन।
नलजाइकन अगाडि आउनु न अगाडि। ल अब निश्चल बस्नेत चाहिँ तपाईँको हुनुभयो, अब तपाईँले सुन्नु, तपाईँहरूसँग कुरा गर्नुहोस्। अब
त्यही त उहाँ अघि हाम्रो कुमारले चाहिँ खालि फ्यानहरू भन्छ मलाई भने नि, I don't believe in हुन्छ नि मलाई माया गर्ने मलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ I think they are all my well wishers होइन। मलाई फ्यान भन्दाखेरि मेरो मुखबाट त्यो निकाल्नै अप्ठ्यारो लाग्छ क्या। I feel really awkward in saying that. I think you guys are all my well wishers होइन। जे गर्दाखेरि पनि ल ठिक छ है, ठिक नगर्दाखेरि पनि यो ठिक छैन है भनेर नै सिधै भनिदिनु हुन्छ होइन। त्यसले गर्दा पनि I think I'm very thankful that you guys are supporting me in my journey in film making. त्यही हो, फिल्म सँगसँगै मान्छे पनि राम्रो हुने कोसिस गर्ने हो सबैले, मैले पनि तपाईँहरूले पनि। अनि I am really thankful तपाईँहरू यसरी टाइम निकालेर आइदिनु पनि भएको छ। Thank you very much है सबैलाई।
Thank you.
तपाईँहरूलाई मलाई हुन्छ नि सोध्न मन लागेको चिजहरू के के छ भने चाहिँ एकदम मस्तले सोद्धा हुन्छ है।
स्वस्तिमा दिदी
स्वस्तिमा दिदीको उसको डबिङको अलिअलि पार्टहरू बाँकी छ होइन, त्यसमा गएको छ त्यहाँनिर। त्यो डबिङ सिद्धाएर यहाँ आउनु थाल्यो भने फिल्म फेरि फिल्म रिलिज हुँदैन, प्रब्लम त्यहाँ छ नि त।
तपाईँहरूलाई लागेको वान बाई वान सोद्धाखेरि पनि हुन्छ, सँगै हुनुहुन्छ होइन। नर्मली अब युट्युबतिर कमेन्टहरू पनि गरिरहनु भएको हुन्छ होला होइन, प्रत्यक्ष हुँदाखेरि चाहिँ होइन।
Thank you so much, thank you very very much.
अस्ति मैले दया दाईको हेरेको थिएँ तपाईँको इन्टरभ्यू होइन, घामट सेरे चाहिँ कहिले आउँदैछ भनेर चाहिँ त्यहाँनिर कुरा भएको थियो। लक्ष्मी पूजाको कति दिन अघि वा कति दिन पछि भनेर मैले इन्टरभ्यू हेरेको थिएँ, के छ त्यो कुरा?
यहाँ त्यो लक्ष्मी पूजाभन्दा 2 दिन अगाडि हुन्छ होला, त्यो के अरे
8 गते।
8 गते हो होइन, ठ्याक्क लक्ष्मी पूजाको 2 दिन अगाडि हुन्छ होला। त्यो अलिकति तिहारको माहौल पारेर फिल्म रिलिज गरिरहेको छौँ र हाम्रो पब्लिसिटीमा पनि अलिकति ढिलो चाहिँ भइरहेछ। र त्यही हो, जतिजनाले यो फिल्मको बारेमा जतिजनालाई थाहा छ उहाँहरूले पनि हल्ला फैलाइदिनु भयो भने चाहिँ पब्लिसिटी अलिकति आक्रामक हुन्थ्यो। हामीले बोलेको मात्रै भन्दा पनि सबैजना बोल्दाखेरि चाहिँ भनौँ न त्यो चाहिँ ठुलो मासमा पुग्थ्यो होला क्या। सो I hope त्यो त्यति सहयोग गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा।
तपाईँहरूलाई घामट सेरेहरूको ट्रेलर यहाँ सबैले चाहिँ हेर्नुभयो होला होइन, कुन चाहिँ कुराहरू चाहिँ एकदमै तपाईँलाई चाहिँ मन परेको छ तपाईँहरूले भन्नु?
मैले हेरेको छ। त्यो पुरा धुलो धुलै धुलो भएको थियो।
त्यो धुलोको पनि कस्तो भने चाहिँ रमाइलो किस्साहरू छ कि हामीले त्यही धुलोको सिन खिच्नलाई चाहिँ अब हेमराज हाम्रो डाइरेक्टरले जस्तो ठाउँ सोचिरहेको थियो नि त्यो फिल्ममा चाहिँ पहिलोचोटि सेरे त्यहाँ देखिन्छ क्या। तर देखिँदाखेरि त्यो सिनले नै खास भन्दाखेरि चाहिँ अब फिल्म कस्तो हुनेवाला छ भन्ने किसिमको चिजहरू चाहिँ त्यही सिनबाटदेखि नै थाहा हुँदै जान्छ कि यो कस्तो मान्छे रहेछ भन्ने कुराहरू होइन। अनि त्यो चिजको लागि हामीले सुटिङ गर्नलाई जस्तो जुन ठाउँ रहेको थियो नि त्यहाँ ठाउँमा पुगिसकेपछि पहिला पहिला चाहिँ मस्त धुलो उडिरहेको रहेछ, सुटिङ गर्न गएको दिन चाहिँ धुलै थिएन क्या। अरे त्यो बारीबाट खेतबाट ल्याउँदै हाल्दै जति गरे पनि भएन। अनि अति नै भइसकेपछि बेलुकासम्म ट्राई गरेर अनि भयो यो हुँदैन यार, यो जबरजस्ती अब धुलै धुलोमा आएर आफू देखिनुपर्ने छ, त्यहाँ धुलै छैन। अनि प्रब्लम भएर त्यो दिन रोकेर अर्को ठाउँमा हुन्छ नि जहाँ चाहिँ एकदमै धेरै धुलो हुन्थ्यो त्यस्तो ठाउँ एक ठाउँमा भेटिसके पछाडि हामी त्यहाँ गएर त्यो सुट गरेको थियो क्या। हामीलाई जस्तो चाहिएको थियो त्यसको लागि चाहिँ, नत्र सायद त्यो सेरे हुन्छ नि, सेरेको जसरी इन्ट्रोड्युस हुनलाई हामीले सुरुदेखि सोचेको थियो नि त्यसरी नहुँदाखेरि मजै आउँदैन थियो क्या। त्यही भएर हामीले त्यो कोसिस गरेका छौँ फिल्ममा होइन। अलि अनेक दुःख चाहिँ गर्नुपर्छ, पुरै गर्मीमा धुलै धुलो, बाहिर हेर्दाखेरि पुरै धुलै धुलो चाहिँ भित्र चाहिँ पसिनाले च्याप च्याप भइसकेको थिएँ म।
सुटिङ गर्न अलमोस्ट कति टाइम लाग्यो?
हाम्रो यो 40 दिन जति लागेको थियो सुटिङ गर्नलाई, गर्मी पनि थियो, टाइम लागेको थियो।
निश्चल सरलाई चाहिँ भेट्नको लागि टाढादेखि आएको मान्छे को हुनुहुन्छ फ्यान चाहिँ? अलिक टाढादेखि।
हामी पनि हो, रानीवन।
हामी रानीवनदेखि आएको।
जे सबैजना ए सुन्दरी जलदेखि त्यतातिर पानी लिएर आउनु भएन अलिकति मिठो।
म सुन्दरी जलदेखि आएको। हजुर,
कहाँदेखि आउनुभयो तपाईँ?
सुन्दरी जल।
सुन्दरी जल। सुन्दरी जल।
ए सरलाईदेखि दसैँ राम्रै भयो उता? यता के पढ्दै हुनुहुन्छ? गुड विसेस, राम्रो पढ्नु। हजुर हजुर
हजुरलाई चाहिँ म्याक्सिममले चाहिँ लुटबाटै चिन्ने हो है, सबैले लुट भनेको नेपाली मुभी इन्डस्ट्रीमा रिभोल्युसन ल्याएको मुभी हो एउटा।
हजुर
तर मलाई चाहिँ आफ्नो पर्सनल रिभ्यू अनुसार चाहिँ टलकजङ भर्सेस टुल्के चाहिँ मेरो बेस्ट मुभी नै पर्छ अहिलेसम्मकै।
हजुर।
त्यहाँपछि लगभग धेरै नै ग्याप भयो, के कारणले गर्दाखेरि होला यो सबै?
मलाई स्क्रिप्ट लेख्नलाई एकदमै धेरै टाइम लाग्छ क्या, होइन कि मैले आफैले लेख्ने चिजहरू चाहिँ धेरै नै टाइम लिएर म त्यसमा काम गरेर हुन्छु। अनि चित्त बुझेन भने त्यो म अगाडि बढाउँदा नै बढाउँदैन क्या। अनि त्यस्तै भएर म अरूहरूले लेखेको स्क्रिप्टहरू पनि म खोजिरहेको हुन्छु क्या। अनि त्यो अरूहरूले लेखेको स्क्रिप्ट चित्त नबुझाइकन गर्ने उ त्यो नै हुँदैन। यो ठिकै छ भनेर ल्याइयो भने त्यो ठिकै छको मात्र फिल्म बन्छ भन्ने चाहिँ मलाई उयो हो क्या। किनभने एक्सपेक्टेसन जुन हिसाबले मैले यो मार्केटमा या यो फिल्म इन्डस्ट्रीमा म आएँ नि, आउने बित्तिकै मेरो छाप के पऱ्यो भन्दाखेरि यो मान्छेले फिल्म बनाए पछाडि अलिकति डिफ्रेन्ट काम गर्छ है भन्ने एक किसिमको इमेज छ होइन। अनि म आफैलाई पनि त्यो गरौँ गरौँ लाग्छ। अनि त्यो चिज चाहिँ एटलिस्ट हुन्छ नि, तपाईँहरूले मलाई लुट बनाउने मान्छे, टलकजङ भर्सेस टुल्के बनाउने मान्छे भनेर अबको 10 वर्ष पछाडिसम्म पनि त्यही नामले चिनिराख्नु भयो भने I'm fine. तर बिचमा अरू चिज बनाएर चाहिँ त्यो नाम पनि ओभरस्याडो हुने किसिमको काम मैले गरेँ भने त मैले के काम गरेँ त भने मलाई त्यो हुन्छ क्या। त्यही भएर आउँदाखेरि म अलिकति जब डाइरेक्ट गर्छु होइन, त्यतिखेर चाहिँ आफूलाई एकदम चित्त बुझ्ने अलिकति केही चिज मजा आउने चिज नै लिएर आउँछु भनेर नै हो होइन। अनि अब मजा आउने चिज जबसम्म बन्दैन तबसम्म चाहिँ ल्याउनुभन्दा नल्याउनु नै बेटर मलाई लाग्छ क्या। त्यही भएर म फिल्म बनाउनलाई चाहिँ डाइरेक्सन गर्नलाई म हतार गर्दिनँ क्या खास। त्यही भएर it takes time and I try my best to give all my effort in that film, ताकि तपाईँहरूलाई पनि हुन्छ नि एउटा भ्युइङ एक्सपिरियन्स चाहिँ अलिकति डिफ्रेन्ट त लागोस्, त्यो कोसिसको लागि हो खास।
हजुरलाई पहिल्यैदेखि फिल्म लाइनमा आउँछु भन्ने त्यो थियो पहिल्यैदेखि कि पछि आएर?
धेरै पहिला त थिएन यो होइन। म फिल्म इन्डस्ट्रीमा लाग्छु भनेको म विदेशबाट फर्किने टाइममा हो, 2008देखि मेरो दिमागमा पस्या हो, म अब चाहिँ म फिल्म बनाउँछु भनेर। त्यो बेलादेखि मैले आफ्नो रिसर्च, आफ्नो स्टडीहरू गर्न थालेको। एन्ड 2009देखि म यहाँ नेपाल फर्केर यहीँ मैले फिल्म कलेज जोइन गरेको पनि यहीँ हो, यहाँ अरू फिल्महरूमा असिस्टेन्टको रूपमा पनि काम गर्न थालेको यहीँ हो। सो that's त्योभन्दा अगाडिसम्म चाहिँ म एकदम धेरै फिल्म हेर्ने चाहिँ मान्छे हो, तर फिल्म बनाउँछु भन्ने चाहिँ मैले सायद 2008भन्दा अगाडि चाहिँ कहिले सोचेको पनि थिएन।
स्टोरीहरू त लेख्नुहुन्थ्यो होला पहिल्यैदेखि?
म स्टोरी लेख्ने पनि त्यो गर्दैन थिएँ। म फिल्म चाहिँ एकदम म्याक्सिमम् हुन्छ नि, हरेक दिन जसो अलमोस्ट एभ्री डे मिनिमम एउटा फिल्म, न त त्यस्तै पऱ्यो भने दुईवटा तिनवटा फिल्म हेरेर मात्र सुत्ने मान्छे हो क्या।
अब हजुर यो मुभीदेखि अर्को मुभी निकाल्नलाई कति टाइम लिनुहुन्छ?
अब यो त अब अरूले बनाएको फिल्मको पार्ट हो म होइन। यस पछाडि चाहिँ हाम्रो होम प्रोडक्सनबाट अर्को एउटा फिल्म बन्दैछ, अनि त्यसमा पनि म एज एन एक्टर र प्रड्युसरको रूपमा हुन्छु। अनि त्यसमा पनि स्वस्तिमा र म नै हुन्छ होला। अनि हाम्रो खास त्यो चाहिँ फर्स्ट फिल्म हुनेवाला थियो, अब यो गर्ने भइसकेपछि यो अगाडि आएको हो। And that'll be a different kind of experience for us होइन। त्यो चाहिँ हामी अबको 2 महिना जस्तोमा चाहिँ सुटिङ सुरु गरेर अलमोस्ट बाई 7-8 मन्थ्स चाहिँ रेडी गर्छौँ होला त्यो फिल्मलाई। अनि त्यस पछाडि भनौँ न त्यो फिल्म सुट गरिसके पछाडि चाहिँ मैले मेरो डाइरेक्सनल भेन्चरको पनि प्लान गरिरहेको छु क्या, त्यसको स्क्रिप्टिङहरूको काम हुँदैछ। सो छ लाइनअपमा।
स्वस्तिमा दी र हजुरको मुभीहरू यस्तो गीतहरू हामी धेरै चल्छ नि, त्यो आँतै फेरिहरू कि समथिङ कति चलाएको थियो।
हजुर हजुर, त्यो सबै त अब सबैले माया गरिदिएर हो होइन मेन चाहिँ, तर मायाभन्दा बेसी चाहिँ गीतै आफ्नोमा राम्रो भएर हो। त्यो बनाउने मान्छेले पनि राम्रो गीत बनाउनु भएको छ। अनि हामी यति कुरा चाहिँ अलिकति स्ट्रिक्टली नै फलो के गरिरहेछौँ भन्दाखेरि चाहिँ we make sure that हामीले खेल्ने फिल्म, हामीले गर्ने म्युजिक भिडियोजहरू चाहिँ they live up to our standard, हामीलाई मनपर्ने होस्, ताकि यो चाहिँ अरूलाई पनि त्यसरी नै मनपर्छ भन्ने एउटा एक किसिमको आश नभएसम्म चाहिँ जति पनि अफर आइन्छ सबै गर्दैनौँ हामी।
ओके, तपाईँहरू मध्ये कतिजना आउनु भएको छ यहाँ?
सबैजना आएको नि, सबैजना।
हामीले फ्यानहरूको धेरै देख्यौँ कि अहिले पछिल्लो टाइम होइन, आर्टिस्टहरूको यसरी कार्यक्रमहरू पनि हुन्छ होइन, एकदमै डायहार्ड फ्यान होइन, के गर्नु भएको छ निश्चलजीको लागि तपाईँहरूले? को हुनुहुन्छ त्यस्तो?
मैले यो चाहिँ गरेको छु भन्ने त्यस्तो कोही हुनुहुन्छ?
अरे यार, मैले बनाएको फिल्म हेरिदिनु हो भने त्योभन्दा ठुलो चिज अरू चिज केही गर्नु नै पर्दैन।
के चाहिँ गर्नुभएको छ तपाईँले निश्चलजीको लागि?
देख्नु, आन्सर सिधै छ क्या, फिल्महरू हेर्छ हामी उहाँको भनेपछि सक्यो। त्यस्तो तपाईँले खोजिरहेको जस्तो चिजहरू चाहिँ कसैले केही गर्नु भएको छैन।
फ्यान त धेरै हुन्छ होइन, बिग फ्यान चाहिँ को?
अब
फ्यान नभइकन
देख्नुभयो, म जसरी डिप्लोमेटिक भएर चाहिँ सबै चिज सन्तुलन मिलाउँदै आन्सर्सहरू दिन्छु, उहाँहरूलाई पनि थाहा छ कि यो सबै चिज।
निश्चलजीको चाहिँ लुट भन्ने फिल्म त सबैले हेर्नुभएको होला होइन? लुटको विषयमा के भन्न चाहनुहुन्छ र त्यो फिल्मका केही डायलग्सहरू तपाईँहरूलाई याद छ कि छैन होइन?
काठमाडौँ सहर हेर्दा लाग्छ।
फ्यानहरूलाई के एउटा क्वेसन गरौँ न, नेपालमा सबभन्दा धेरै हेरेको एउटा म्युजिक भिडियो छ, त्यो कसको होला?
मेरो त होइन, राजन शिवकेटीजीको हो। त्यसको भिडियोमा चाहिँ भन्छु। यो के गर्ने हो, यो हेरिरहने हो?
जति पनि फ्यानहरू कमाउनु भएको छ होइन, उहाँहरूलाई केही सम्बोधन गरेर केही भन्नु?
उहाँहरूलाई त मैले अघि पनि आउने बित्तिकै पनि भनेँ होइन, लाइक यो किसिमको सपोर्ट हो मेरो लागि होइन। मैले जे काम गर्छु नि सायद यस्तै प्रतिक्रियाको लागि अनि यस्तै यो आफ्नोपन फिल गर्नको लागि नै गरिन्छ कि हामीले जति पनि कामहरू गरेका छौँ त्यो काम चाहिँ उहाँहरूकै लागि भनेर नै बनाउने हामीले। अनि उहाँहरूको लागि बनाउँदाखेरि चाहिँ उहाँहरूलाई त्यो चिज मन पऱ्यो भने उहाँहरूले हामीहरूलाई एप्रिसिएट गर्नुहुन्छ। हामीहरूलाई जुन ठाउँमा, हामी अहिले जुन ठाउँमा छ नि उहाँहरूको कारणले चाहिँ हामी यो ठाउँमा हुन्छौँ क्या। नत्र खास फिल्म बनायो देखायो कसैले इन्ट्रेस्ट नै दिएन भने सायद हामी यो ठाउँमा हुँदा पनि हुँदैनौँ क्या, अननोटिस नै जान्छ होला सायद। त्यही भएर राम्रो काम हामी गर्दै जान्छौँ, हामीले राम्रो गर्दाखेरि राम्रो नै भनिदिनुहोस् होइन, नराम्रो गर्दाखेरि चाहिँ यो नराम्रो नै गरिस् भनेर नै भनिदिनुहोस् क्या। त्यो चिजहरू चाहिँ just be genuine to the people that you like होइन, यो उयो सबै चिजहरूलाई, किनभने फल्स प्रेज गरेर चाहिँ कोही पनि कहीँ पुग्दैन क्या होइन। फिल्म चाहिँ झुर बनाएको छ, क्या दामी बनाएको दाइ यहाँ भनेर अर्कोचोटि पनि त्यस्तै खालको फिल्म बनाइदियो भने अर्को चौपट हुन्छ त्यहाँनिर। So when is wrong tell him that यो रङ, यो कुरामा तपाईँ रङ हुनुहुन्छ भनेर भनिदिनु भयो भने चाहिँ I think जो पनि हुन्छ नि एउटा एकजना जेन्युन पब्लिक फिगर आर्टिस्टहरू चाहिँ त्यो कुरालाई लिएर चाहिँ बेसी खुसी हुनुहुन्छ होला, न कि त्यो हुन्छ नि अलिकति जे गरे पनि या क्या राम्रो क्या राम्रो क्या राम्रो भन्दाखेरि चाहिँ त्यो अलिकति झुक्क्याएर चाहिँ खुसी हुँदैन होला आर्टिस्टहरू चाहिँ कि।
ओके, अब तपाईँ दाइले भने जस्तो होइन, दाइको नराम्रो लागेको बानीहरू चाहिँ के के छ त्यो चाहिँ आज सुन्नु कि अब दाइले भने
त्यो चाहिँ सुन्नु न,
स्वस्तिमा दिदीलाई नलिकन आउने भाइ
सबभन्दा नराम्रो
हामीले भेटेको, एउटा क्वेसन
हामीले आज भेट्न पाएन।
दाइको भन्दा बढी भाउजूको काम गरेको कोही छ यहाँ?
म एउटा क्वेसन सोध्छु है।
हजुर हजुर।
जस्तै अब हजुरले भन्नुभयो नि धुलोमा लटपटियौँ भनेर, एउटा इनर साइडमा गएर लिएको जस्तो लाग्यो नि त होइन, सोसाइटीमा गएरै भित्री रूपले लिनुभएको जस्तो लाग्यो फिल्म होइन। यो फिल्मले चाहिँ भोलि सोसाइटीमा कस्तो खालको चेन्ज ल्याउँछ होला भन्ने जस्तो लाग्छ हजुरलाई?
म चाहिँ मेरो फिल्महरूले हुन्छ नि लाइक डाइरेक्टली चाहिँ इन्फ्लुएन्स गर्ने खालको केही, किनभने हरेक फिल्मले एउटा मेसेज दिन्छ होइन, हरेक फिल्मले चाहिँ सोच बदल्ने खालको केही चिजहरू दिएको हुन्छ क्या त्यहाँनिर, तर त्यसलाई कसरी पर्सिभ गर्छ भन्ने कुराहरू हामीले चाहिँ सोसियल सटायरको रूपमा धेरै चिजहरू भनेको छौँ फिल्मलाई होइन। तर त्यो जुन ठाउँमा पुगेर जो मान्छेहरूले हेरेर चाहिँ एक्सन्स लिनुपर्ने हो नि, उहाँहरूले लिनु भएन भने अब हामीले भन्ने केही पनि हुँदैन। तर एक किसिमले सोसियल मेसेजहरू चाहिँ यो फिल्ममा पनि छ, अरू सब मेरो सबै फिल्महरूमा हुन्छ क्या, एकदमै इन्डाइरेक्टली मेसेज दिन्छौँ हामीले चाहिँ फिल्ममा त्यो दिँदाखेरि, न कि डाइरेक्टली होइन यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर चाहिँ हुँदैन हाम्रो फिल्ममा। अनि त्यो मेसेज छ यो फिल्ममा पनि। I don't know त्यसले सोसाइटी चेन्ज गर्छ कि गर्दैन भन्दा पनि धेरै फिल्महरूको काम चाहिँ नि हुन्छ नि चेन्ज गर्ने भन्दा पनि चेन्जको क्याटलिस्टको काम गर्ने क्या, अलिकति हुन्छ नि डिस्कसन मात्र सुरु गरिदियो भने पनि सायद चेन्जको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ होला कि। यस्तो यस्तो चिज भएर चाहिँ why everything is neglected, किन नेग्लेक्ट भइरहेछ त यस्तो चिजहरू हाम्रो इस्युमा भइरहेछ। हामी जस्तै हुन्छ नि टेलिसिरियलहरू हेर्दाखेरि, इभन फिल्मसहरू हेर्दाखेरि चाहिँ, इभन त्यो कार्टुन्सहरू हेर्दाखेरि त्यो व्यङ्ग्यात्मक कार्टुनहरू आउँछ नि, हामी हाँस्छौँ मात्रै होइन, त्यो हाँसोको पछाडिको रियालिटी जे छ नि त्यो चाहिँ एकदम दर्दनाक रियालिटीहरू हुन्छ क्या। अनि हो त्यस्तो चिजहरूलाई चाहिँ हुन्छ नि हामीले पुस गरेर हुन्छ नि When you see something is going wrong, you have to say, किनभने एकजनाले भन्दाखेरि चाहिँ त्यो आवाज कतै न कतै हराउन सक्छ क्या, तर हजारजनाले भनेको आवाज चाहिँ हराउँदैन क्या। So that's why you have to raise your voice whenever there is something wrong happening, whenever you see it, just stand up to it. त्यति गऱ्यो भने चाहिँ सायद चेन्जको पार्ट हुन्छ। हामीले गर्ने मिडियम भनेको चाहिँ फिल्म हुन्छ क्या, त्यहाँबाट हामीले अलिकति ठुलो मासमा चाहिँ यो चिजहरू छ, I think we have to do something about it भन्ने सोच चाहिँ हेर्ने मान्छेहरूले फिल गर्नुभयो भने सायद हामी त्यो हिसाबमा चाहिँ सक्सेसफुल हुन्छ होला क्या।
स्वस्तिमा दिदीले दामी दामी मुभी चुज गर्नुहुन्छ नि त, अनि स्क्रिप्टहरू हजुरले पनि सजेस्ट गर्नुहुन्छ यो वाला हेर्नु भनेर?
एउटा प्रश्न
मैले त गर्दैन त्यो, किनभने उसको स्क्रिप्टको चोइसेसहरू उसले नै हेरिरहेको हुन्छ, अनि मेरो स्क्रिप्टको चोइसेसहरू मैले नै हेरेर आउँछु।
कसै हो?
कहिलेकाहीँ अलिकति यस्तो यस्तो चिज गर्दैछौ भनेर चाहिँ कुराकानी हुँदाखेरि चाहिँ सजेस्ट चाहिँ गरिन्छ एकअर्कालाई, तर त्यो चोइसेसहरू चाहिँ उसले गर्ने कामको उसैले हेर्छ, मैले गर्ने कामको मैले हेर्छु, छुट्टा छुट्टै हेर्छौँ हामीलाई।
दाइ, हामीले हजुरलाई निर्देशकको रूपमा पनि देख्यौँ, डान्स पनि गर्नुहुन्छ, कलाकार, सफल कलाकार हुनुहुन्छ होइन? तपाईँले चाहिँ आफूलाई कुन रूपमा चाहिँ एकदम म बेजोड प्रस्तुति दिन सक्छु जस्तो लाग्छ?
डाइरेक्टर त्यही
डिरेक्टर भनेपछि अब हजुरको निर्देशनमा नयाँ छिटो
आउँछ, चाँडै आउँछ यो लगभग। अब त्यही हो, चाँडै आउँछ भनेर मैले भनेको 2 वर्ष भइसक्यो होला सायद होइन, किनभने म स्क्रिप्ट हरेकचोटि तपाईँहरूले क्वेसन गर्दाखेरि म यतिकै आइडल चाहिँ बसेको हुँदैन, मेरो स्क्रिप्टिङको कामहरू भइरहन्छ। स्क्रिप्ट गर्दा गर्दै चित्त बुझेन भने त्यो चिज अगाडि बढ्दैन, अर्को चिजमा थालिहाल्छु म। त्यसरी नै अहिले पनि भनौँ न, मसँग भएको चाहिँ दुईवटा स्क्रिप्टमा काम भइरहेछ, अनि त्यो दुइटा मध्ये जुन चाहिँ अगाडि चाँडो सिद्धिन्छ म त्यही नै गर्छु होला। सो होपफुली यो भनौँ न वैशाख जेठतिरको चाहिँ फ्लोरमा जाने मेरो टार्गेट छ। अब त्यो राइटिङ सकियो भने चाहिँ त्यतिखेर जान्छ, सकेन भने अझ पछाडि धकेलिन्छ।
छिटो हेर्छ
म पनि छिटो बनाउन पाऊँ भनेर पर्खिरहेको छु।
खगेन्द्र दाईसँग फेरि कोल्याब हुने चान्सेस कतिको छ दाइ?
हजुर,
खगेन्द्र दाईसँग फेरि कोल्याब हुने चान्सेस कतिको छ?
अनि खगेन दाई, राम दाई, दया दाई जोसँग पनि हुन्छ नि, लाइक एउटा एक किसिमको स्क्रिप्टले डिमान्ड गर्छ क्या होइन। खगेन दाईले कुनै आइडिया लिएर आएर यसमा काम गरौँ भनेर भन्नुभयो र त्यो चिज मन पऱ्यो भने काम गरिन्छ क्या।
चान्सेस कतिको छ भनेको अब ठिकै छ।
सबैसँग इक्वल चान्सेस छ नि, त्यो अहिले कुरा भएको छैन डाइरेक्टली त्यसरी होइन, किनभने खगेन दाई आफ्नो चिजमा एकदम, अहिले खगेन दाईले नै एउटा फिल्म आफै डिरेक्सन गर्दै हुनुहुन्छ, आफै लेखेर, त्यसको चाहिँ लगभग सुटिङ सिद्धिन लाग्यो होला, उहाँ त्यसमा व्यस्त हुनुहुन्छ। अब त्यो आइसके पछाडि त्यसको पोस्ट प्रोडक्सनमा उहाँको कति टाइम जान्छ त्यो मलाई थाहा छ होइन, म यता आफ्नो काममा व्यस्त भइरहेको छु। त्यही भएर हामी अलिकति फ्री हुन थाल्यौँ भने प्रोजेक्ट प्लान गऱ्यो भने त आउँछ होला, it will take time,
Saugat Malla र हजुरको फिल्म फेरि आउँछ?
किन नआउनु, आइहाल्छ नि।
त्यही त, त्यसै त।
तर त्यो यही हो कि कुन चाहिँ फिल्म आउँछ भन्ने चाहिँ अहिले ठ्याक्क थाहा हुँदैन कि हामी स्क्रिप्ट अगाडि नै लेख्नुभन्दा अगाडि नै यो यो लिएर गर्छु भनेर हुँदैन, लेखिसके पछाडि चाहिँ त्यो स्क्रिप्टमा को फिट इन हुनुहुन्छ भन्ने कुरा डिस्कस गर्दाखेरि चाहिँ अनि आउँछ कि। त्यो भयो भने कुनै पनि एक्टरसँग चाहिँ हुन्छ नि त्यो स्क्रिप्टमा फिट इन हुने खालको भयो भने चाहिँ त्यो हुन्छ नि योसँग काम गर्ने त्योसँग नगर्ने भन्ने हुँदैन क्या, स्क्रिप्टले चाहिँ एक्टर खोजिहाल्छ क्या।
हजुरले अहिलेसम्म गरेको मुभीमा कुन मुभी चाहिँ एकदम मजाले इन्जोय गरेर गर्नु?
एज एन एक्टर इन्जोय गरेको त मैले घामट सेरे नै होला, किनभने मैले first movie as an actor अलिकति अलिकति लामो रोल भएको होइन, न त केमियोहरू यति धेरै गरेको छु कि म आफैलाई थाहा छैन कतिवटामा गरेको छु भनेर। अनि फिटकिरीमा गर्दाखेरि एक्टिङ भनेको के हो भनेर सोच्दा सोच्दै सुटिङ सिद्धियो। कबड्डीमा गर्दाखेरि ए म पनि यो फिल्ममा छु है, मैले गर्नुपर्ने चाहिँ के हो भन्दा भन्दै फिल्म सिद्धियो। अनि त्यस पछाडि दिमागमा आउनु थाल्यो कि होइन अब एक्टिङ गर्ने हो, किनभने त्यो फिल्म बन्यो एक्टिङ गरुन्जेलसम्मलाई चाहिँ त्यस्तो प्रब्लमहरू भएन होइन, लाइक ठिकै गरे जस्तो पनि लाग्छ, तर यो त खै के हो खै के हो भन्दा भन्दै नै फिल्म सिद्धियो। तर एक किसिमले फिल्म आइसके पछाडि चाहिँ धेरैले रुचाइदिनु भयो, तर एज अ टेक्निकल मान्छे हामीले आफैले हेर्दाखेरि चाहिँ कति चिजहरू चित्त नै बुझेन क्या। अनि एक्टिङ गर्ने नै हो भने त एक्टिङको केही चिज जानेर बुझेर त्यसलाई अलिकति स्ट्रङली चाहिँ आउनुपर्छ भन्ने त्यो बेलादेखि फिल हुन थाल्यो। र त्यस पछाडि मैले गरेको फिल्महरूमा चाहिँ धेरै कन्सियस नहुने अनि अलिकति हुन्छ नि त्यो क्यारेक्टरलाई बुझेर त्यो सराउन्डिङलाई बुझेर चाहिँ काम गर्ने कोसिस गरेको छु। अनि which each film I tried my best to हुन्छ नि ग्रो एज एन एक्टर पनि। अनि यो फिल्ममा आएर चाहिँ I think I've done अहिलेसम्मको हुन्छ नि गरेकोहरूमध्ये चाहिँ यसमा चाहिँ अलिक बेसी एफर्ट पनि लगाएको छु र त्यो एफर्ट लगाइसके पछाडिको त्यो रिजल्ट आउँदाखेरि मलाई मजा पनि आएको थियो कि। So I think this is the one that I enjoyed the most.
Film लाइनमा अहिलेसम्म फेस गर्नुभएको सबैभन्दा ठुलो च्यालेन्जेस के थियो?
ठुलो च्यालेन्जेस फिल्म लाइनमा त अब यसो फिल्म बनाउन पनि एकदम ठुलो च्यालेन्ज हो होइन, स्क्रिप्ट सेलेक्सनमै ठुलो च्यालेन्ज हुन्छ।
हजुर, सबैभन्दा।
त्यस पछाडि बनाउने प्रोसेसमा चाहिँ हामीलाई हुन्छ नि धेरै हामी जहाँ पनि सुट गर्नुपर्छ कि हामी स्टुडियोमा गएर चाहिँ प्रपर त्यो सेट लगाएर ठुल्ठुलो सेटहरू लगाएर यहाँ अझै पनि गर्ने गरेका छैनौँ। सेट लगाउँदाखेरि पनि एकदम लिमिटेड सेट्सहरू मात्रै हुन्छ। त्यो गर्दाखेरि सुटिङ गर्न चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि गाह्रो हुन्छ। भिडभाडमा ट्राफिकमा सुट गर्नु पऱ्यो भने कसरी गर्ने? जाम गरिदियो भने मान्छे कुट्न आउँछन् त्यहाँनिर होइन। तर जामको सिन चाहिँ चाहिएछ, जाम गर्न पाइँदैन, एकदम अनकन्टार ठाउँ खोजेर गाडीहरू ल्याएर जाम बनाउनुपर्छ। अनि त्यो पब्लिक ठाउँहरूमा गर्दाखेरि चाहिँ अब इरिटेसन हुन्छ मान्छेहरूलाई, म आफै पनि हुन्छ नि, अरूले त्यसरी बाटो रोकेर मलाई हिँड्न दिएन भने रिस उठ्छ होला। सो यो चिजहरू म्यानेज गर्न सकिरहेको छैनौँ हामीहरूले होइन। त्यसले गर्दा पनि अप्ठ्यारो हुन्छ। किन मलाई याद छ कि लुट गर्ने टाइममा त्यतिखेर मलाई कसैले पनि चिन्नुहुन्न थियो। नचिनिसके पछाडि बाटोमा सुट गरिरहेको छौँ, कहिले पुलिस आएर गाली गरिदिने, कहिले हिँड्दा हिँड्दैको मान्छेले गाली गरिदिने, त्यस्तो त कति कति भएको छ कति। तर त्यो पछाडि चाहिँ जब अलिकति नाम बन्न थाल्यो अनि त्यस पछाडि फिल्म गर्न थाल्यो नि, त्यस पछाडि चाहिँ अनि अब गाह्रो अर्को किसिमले हुन थाल्यो। किनभने चिन्न थाल्नुभयो अनि उहाँहरू चाहिँ हामी काम गरिरहेको टाइममा आएर हामी जे चिज खिचिरहेको छौँ उहाँहरू मोबाइलले त्यही चिज खिचिदिन थाल्नुभयो होइन। आएर अब सेल्फी खिचौँ भनेर भनिदिनुहुन्छ। अब काम गरिरहेको टाइममा हुन्छ भन्नु पनि नमिल्ने, हुन्न भन्नु पनि नमिल्ने, त्यस्तो त्यस्तो चिजहरूले गरेर पनि अलिअलि अप्ठ्यारो चाहिँ पार्छ हामीहरूलाई होइन। तर त्यो चिजसँग हामी हुन्छ नि युज टु हुँदै बुझायो भने चाहिँ फेरि बुझ्नुहुन्छ अनि त्यो अप्ठ्यारो चाहिँ लाग्दो रहेछ क्या। सो टाइम अनुसारको चाहिँ त्यो भोगाइहरू भइरहेछ हाम्रो।
निश्चल दाई, यो फिल्मको सुटिङ कुन कुन ठाउँमा भएको थियो?
हजुर, यो सबै सुर्खेतको छिन्चु भन्ने ठाउँमा।
अनि हाउसफुल 4 र यो सँगसँगै आउनु लाग्छ नि त, अनि के इफेक्ट गर्छ कि गर्दैन होला?
हजुर, इफेक्ट भन्दा पनि सोजहरूमा इफेक्ट गर्छ होइन, किनभने सोज त उताबाट आइसके पछाडि त्यो पनि एकदम ठुलो नै फिल्म हो उताको। तर यहाँको मान्छेले के हेर्न रुचाउनुहुन्छ भनेर चोइसेस दिने हो क्या। मैले भन्छु नि लाइक त्यो फिल्म नलगाएर मेरो मात्र लगाउनुपर्छ यहाँ भन्ने चिजमा चाहिँ म छैन। तपाईँले त्यो फिल्म हेर्न मन लागेको छ भने मैले रोक्नु भएन, मेरो कन्टेन्ट नै यति दह्रो हुनु पऱ्यो कि हुन्छ नि तपाईँ होइन, त्योभन्दा पहिला त म यही हेर्छु भन्ने बनाउन हामीले सक्नु पऱ्यो। अनि त्यो चिजको लागि फ्री मार्केटमा चाहिँ हामीले कम्पिटिसनको रूपमा चाहिँ आउनुपर्छ। अनि I don't mind अर्को फिल्म आउँछ भने पनि त्यस्तो हुँदैन, हामीले आफ्नो चिजलाई चाहिँ अलिक प्रमोट गर्नु पऱ्यो बेसी। त्यति गऱ्यो भने I think एक्लै रेसमा कुदेर त फर्स्ट भयो भने के मतलब हुन्छ होला होइन। अब कुदेपछि कुदौँ न, ग्रुपमै कुदौँ।
त्यो साँच्चै त्यो इन्डियन फिल्म र नेपाली फिल्मको कम्पेयरमा खासमा इन्डियन फिल्म अलिक बढी चलिरहेको हुन्छ नि हामीलाई, त्यो किन होला त्यस्तो?
हजुर हजुर।
त्यो अब नेपाली फिल्मको अपलिफ्टको लागि हामीले किन के गर्नु सकिन्छ?
होइन, नेपाली फिल्मको अपलिफ्टको लागि चाहिँ नेपाली फिल्मलाई माया गर्नुपर्छ भनेर दया गरेर हेर्नु हुँदैन सबभन्दा पहिलो कुरो चाहिँ होइन। तपाईँलाई इन्डियन फिल्मले चाहिँ हलसम्म तान्छ भने तपाईँ त्यही फिल्म नै हेर्न जाने हो, किनभने होइन यार म त नेपाली हो, नेपाली फिल्म हेर्न जान्छु भनेर चाहिँ एन्टरटेनमेन्टले भन्दैन त्यो चिज, तपाईँको मनले पनि भन्दैन, सपोर्ट त्यसरी हुँदैन होइन। राम्रो चिज छ र उहाँहरूले गरेको प्रमोसन, उहाँहरूले गरेको ट्रेलर्स, उहाँहरूले पठाएको गीतहरू यो चिज राम्रो लागेको छैन, I think this is good भनेर हेरियो भने चाहिँ राम्रो छ कि छैन भन्ने चाहिँ कुरा चाहिँ हेरेपछि मात्रै थाहा हुन्छ नि त। अनि इन्डियन फिल्मसहरूको चाहिँ के छ भने उनीहरू चाहिँ एकदम चाँडो ऱ्यापिडली ग्रो भएर चाहिँ अहिले नेपालमा मात्रै इन्फ्लुएन्स भनेको वर्ल्ड वाइड नै इन्फ्लुएन्स गर्न सक्ने भइसकेको छ। इभन हलिउडको फिल्मसहरू हिन्दीमा डब भएर आउन थालिसकेको छ, किन भन्दाखेरि चाहिँ उनीहरूको मार्केट ठुलो छ। अनि त्यो भएर चाहिँ त्यो च्यालेन्जसँग त हामी अटोमेटिकली जुझ्नु नै पर्छ। तर तपाईँलाई एउटा कसो भन्छ, हामी नेपाली फिल्महरू चाहिँ हो धेरै सङ्ख्यामा चाहिँ राम्रो फिल्म बनाउन सकिरहेको छैनौँ होला, तर थोरै थोरै फिल्महरू जति बनिरहेछ नि नेपालभित्र चाहिँ धेरै हेरिएको, धेरै बिजनेस गरेको फिल्महरू चाहिँ नेपाली फिल्म नै छ। किनभने हामीलाई हुन्छ नि विदेशी फिल्महरू हेर्न मन लाग्छ होइन, तर आफ्नो भाषामा आफ्नो फिल्म आउँदाखेरि चाहिँ माया राम्रो भइदियो भने त्यसको माया बेसी लाग्छ, हामी त्यही बेसी हेर्छौँ क्या। त्यो त प्रुफ भइसकेको छ। We have to try and make good films. त्यो भयो भने चाहिँ कम्पिटिसन चाहिँ जो आए पनि खास फरक पर्दैन।
हजुरलाई राष्ट्रिय दाई भनेर भनिन्छ है, खुसी लाग्छ कि लाग्दैन?
त्यो अब सबैले तपाईँहरू जसरी नै सबैले भन्नुभयो भने म त खुसी नै लाग्छ। एन्ड I don't mind कसैले त्यो भन्दाखेरि चाहिँ यो किन भने त्यो किन, मैले देख्ने राष्ट्रिय दाइ अर्कै छ होला होइन, तपाईँहरूले मलाई देख्नु भएको छैन, I'm thankful कि त्यसरी हेरिदिनुहुन्छ भनेर।
हजुरको मुभीको फर्स्ट टाइम मुभी गर्दाखेरिको एक्सपिरियन्स र अहिले अब यति धेरै मुभी आइसक्यो नि, अहिले चाहिँ कस्तो एक्सपिरियन्स छ? अब डिफ्रेन्स हुन्छ नि।
पहिला अब सुरुमा सुरुवात गर्दाखेरि त त्यही त हो नि, भर्खर भर्खरको हेर्दाखेरि मेरो उमेर 30, मैले फिल्म स्टार्ट गर्दाखेरि मेरो उमेर 30, 29 30 थिएँ म त्यतिखेर होइन। त्यतिखेर 29 30 भए पनि मान्छे चाहिँ फिस्टे फिस्टे देखिन्थे, फुच्चे फुच्चे देखिन्थे, सुकुटे दुब्ले होइन, कालो कालो टल्किरहने होइन। हेर्दाखेरि यो फिल्म मेकर हो, यसले पनि फिल्म बनाउँछ र यो भर्खरको यो यसले भने जस्तो किसिमको। किनभने मलाई थाहा छ कि त्यस मेरो पहिलो प्रेस मिटमा मेरो त्यो धेरै जसो पत्रकारहरूको जसले मलाई पहिलोचोटि देख्नु भएको थियो उहाँहरूको रियाक्सन थियो यो फुच्चेको पो हो फिल्म भने जस्तो रियाक्सनहरू थियो होइन। त्यसरी पत्याउनु हुन्न थियो होला, यसले पनि बनायो होला र यस्तो भन्ने किसिमको। तर काम गर्दै गइसके पछाडि, कामले प्रुभ गर्दै गइसके पछाडि अब चाहिँ उहाँहरूले नै जो मान्छेहरूले मलाई यसले पनि फिल्म बनायो होला भनेर भन्नुहुन्थ्यो नि, उहाँहरूले नै यसले चाहिँ राम्रो फिल्म बनाउँछ है भन्ने विश्वास गर्नुभएको छ क्या। एन्ड मेरो लागि त त्योभन्दा ठुलो अचिभमेन्टहरू के नै हुन्छ होला र।
तपाईँ फिल्म लाइनमा कसरी भित्रिनु भयो र अनि कसरी भित्रिनु भयो अनि
म भने यो मैले यो धेरैचोटि भनेको चिज पनि होइन, म एकदम रिस्कको झोकमा भित्रेको खास फिल्म इन्डस्ट्रीमा, because I did not like
कोबाट चाहिँ अनि कसरी इन्ट्रेस्ट हुनुभयो होइन, कसरी इन्ट्रेस्ट
त्यही मेरो इन्ट्रेस्ट नै हुन्छ नि। म हेर्ने मान्छे, मलाई एकदम धेरै फिल्म हेर्ने मान्छे होइन, म संसारभरिको फिल्महरू हेरेर हुन्थेँ, तर नेपाली फिल्महरू हेर्दाखेरि चाहिँ हेर्नै नसक्ने हुन्थेँ म।
मन नपर्ने?
अनि हेर यो के बनाएर आयो, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, के के फिल्म बनाउनु थालिसक्यो, हामी अझै पनि त्यो एकचोटि हान्दाखेरि पाँचचोटि उड्ने फिल्म बनाइरहेको छौँ। मलाई त्यो फ्रस्ट्रेसन हुन्थ्यो कि। अनि मैले यत्तिकै रिस्कको झोकमा हुन्छ नि, योभन्दा राम्रो त मै बनाउन सक्छु होला भनेर चाहिँ रिस्कको झोकमा सोचेको थिएँ। अनि सोचेर मात्र भने त्यस पछाडि चाहिँ फिल्म बनाउन के के चाहिन्छ भनेर म आफै सिक्न र पढ्न थालेको क्या। That was my start. रिस्कको झोकमा सुरु गरेको चिजले मलाई मान्छे बनायो। जस
सबैको हुन्छ नि ठुलो भएपछि यस्तो बन्छु उस्तो बन्छु, हजुरको चाहिँ पहिला बच्चामा हुँदा के थियो त्यस्तो?
मेरो एम्बिसन नै खास त्यस्तो थिएन। टाइम एन्ड अगेन कस्तो भनेपछि यो फेजेस अफ लाइफ हुन्छ क्या। म स्कुल पढुन्जेलसम्ममा मलाई एउटा चिज बन्न मन थियो, स्कुल पास आउट हुने बित्तिकै अर्को चिज। अनि मैले अगाडि जे जे चिजहरू एज अ हबी हुन्छ नि, एज एन इन्ट्रेस्ट लिँदै गएँ नि, मलाई त्यही चिज बन्न मन लाग्थ्यो क्या। जस्तै सुरुमा स्कुल पढ्दाखेरि चाहिँ मलाई अलिअलि मात्रै याद छ कि कसैले के त के भन्छस् त, एभ्री वान हेज, कोही डक्टर बन्छु भन्छ, कोही पाइलट, कोही के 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 भनेर के भन्छस् भन्दा ठुलो मान्छे बन्छु। I did not know म के के गरेर ठुलो मान्छे बन्छु। तर त्यही हो, एसएलसी सकिने बित्तिकै I was into football होइन, म फुटबल यति धेरै खेलिरहेको हुन्थेँ, मलाई नेसनल प्लेयर बन्न मन थियो। अनि त्यहाँबाट पनि त्यो बाटो बन्द देखिसके पछाडि म गीतहरू पनि गाउँथेँ। म I started हुन्छ नि सिङ्गिङ करियरलाई चाहिँ पर्स्यु गर्न थालेँ त्यस पछाडि। सो त्यो फेजेसमा गइरहेको क्या। त्यस पछाडि गएर यो IT पढेर चाहिँ IT engineer हुन्छु। अनि म गेम धेरै खेल्थेँ, अनि खेल्छु पनि अझै पनि होइन। अनि गेम बनाउने हुन्छ नि सफ्टवेयर, यो जुन डिजाइन हुन्छ नि 3D एनिमेसनहरू पढ्नलाई जान्छु भनेर। सो यसरी चाहिँ मेरो एम्बिसन्सहरू चेन्ज हुँदा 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 कहाँबाट कहाँ पुगेर लास्टमा गएर चाहिँ रिस्कको झोकमा आएर फिल्म बनाउँछु भनेको अब यतातिर छु, यहाँभन्दा चाहिँ अब अरूतिर जान्न।
अब लुट चाहिँ आउँछ कि आउँदैन?
त्यो आउनु पनि सक्छ, I have an idea already, तर चाँडै चाहिँ आउँदैन। I take time, I make अरू मलाई मन लागेको विषयहरूमा फिल्म बनाउँछु। अनि त्यस पछाडि लुट वानले जुन हुन्छ नि सेटिस्फ्याक्सन दिएको थियो मलाई, भ्युवर्सलाई, लुट टूले त्यति धेरै मलाई सेटिस्फ्याक्सन दिएको छैन। धेरै कतिलाई मन परेको छ, धेरैलाई मन परेको छैन। तर त्यो दुइटैको तिर्खा मेटाउने गरी चाहिँ 3 बनाउँछु, नत्र बनाउँदिनँ।
निश्चल दाई फ्रम बाई बाई केक जस्तो मेरो
काटौँ यो। ओहे,
काट्नुभन्दा अगाडि खाइहाल्नु।
यहाँ लेखेको छ अल the best निश्चल दाई from routine of Nepal Banda family भनेर छ। Thank you so much सबैजनालाई। यो चिज चाहिँ यसरी हुन्छ नि मेरो वेल विसरहरूसँग सेयर गर्ने मौका दिनुभएको छ। Thank you so much and I hope यो अहिले आफूले आफूलाई काटे जसरी यसको सक्सेसको केक पनि यसरी नै काटेर मनाउन पाइयोस्। Let's be hopeful. कहाँ काटौँ होला यार? हजुर,
तल तल काट्नु न।
अचम्म यहाँ भइरहेछ आज। मणि दाइले बोलेको सुनिरहेको छैन भनेपछि केही गडबड छ है। न त त्यो आवाज कहीँ भिडमा पनि बिलाउने आवाज होइन त्यो। काट्दैन नि, काट्छु क्या म आफूले आफूलाई यसो माया गरेर। कहाँ काटु यार, काट्दिनँ यसलाई त। मलाई अहिले भर्खर थाहा भयो हेमराजले मलाई त्यसै यो फिल्मको लागि अफर गरे होइन रहेछ भनेर। यो कसरी काट्नु यसरी है?
इन्स्टा चलाउनु हुँदैन हो हजुरले?
मैले अहिले बन्द गरिसकेको छु इन्स्टाग्राम। ए ला, ए चाहियो नि त फेरि। यो अब कसलाई खुवाइदिउँ म?
यसो हेर्दाखेरि को घामट लाग्छ त्यसरी।
ल अलिअलि अब खाइदिनु, तपाईँले खाइदिनु।
घामहरू
अलि होस पुऱ्याउने, तपाईँहरूको जुङ्गा बन्नु लाग्छ। ल यो त पेतक्कै हुन लाग्यो त हातमा।
हजुर हुन्छ, म खाइहाल्छु नि। Thank you. यो अब के गर्ने हो केकलाई?
हामीलाई नै खुवाउनु पर्यो नि।
यसो खुवाउँदै दिनु पऱ्यो है तपाईँहरूलाई। दसैँमा आशीर्वाद दिए जस्तो होला ए भाग्यमानी हुनु।